2083 साल असार महिनाको कन्या राशि हुने जातक जातिकाहरूको लागि यो समय अत्यन्त राम्रो रहेको छ। यो समयमा भगवान सूर्य नारायणले र बुधले सँगसँगै कर्मस्थानमा गोचर गर्नाले हजुरको राज्य सम्बन्धी, हजुरको अफिस सम्बन्धी काममा मान सम्मान र आफूले गरेको काममा चाहिँ सफलता प्राप्त हुने योग रहेको छ। हजुरले गरेको कर्महरू सिद्धि हुनेछन्। जुन कर्ममा हात हाल्यो त्यो काम सम्पन्न हुने खालको समय रहेको छ भने यस समयमा हजुरले गरेका प्रतिष्ठाहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। शुक्र एकादश भावमा 18 गतेसम्म गोचर गर्नाले र 19 गतेदेखि चाहिँ व्यय भावमा गोचर गर्नाले हजुरलाई 18 गतेसम्म इच्छित वस्त्र, श्रृङ्गार र राम्रा सामग्रीहरूको चाहिँ लाभ हुन सक्ने सम्भावना रहेको छ। यो बेलामा एउटा सेन्ट किन्नु होला, सेन्ट अत्यन्त राम्रो हुनेछ हजुरलाई भने 19 गतेदेखि चाहिँ हजुरको खर्च बढ्नेछ। स्त्रीसँग, छोरी मान्छेसँग चाहिँ अनावश्यक रूपले चाहिँ विवादको सम्भावना रहेको छ। बोल्नुभन्दा अगाडि विचार दिनुहोला, सोचेर बोल्नुहोला, कपटी नबन्नुहोला। कपटी बनियो भने हजुरलाई नै घाटा हुन सक्ने सम्भावना रहेको छ। यो बेलामा म बाठो छु भनेर सोच्नुहोला, तर तपाईँभन्दा बाठा संसारमा अरू पनि छन् भन्ने चाहिँ विचार गरेर काम गर्नुहोला। भने हजुरको प्रत्येक गतेको हिसाबले राशिफल भन्दाखेरि 7 गते, 8 गते र 9 गतेको दिन हजुरको शान्त तरिकाले समय बित्नेछ, स्नेहमा वृद्धि हुनेछ, तेजको वृद्धि हुन सक्ने सम्भावना अत्यन्त प्रबल रहेको छ। 9 गते, 10 गते, 11 गते र 12 गतेको दिन हजुरको वाणीमा माधुर्यता छाउनेछ, धनको अचानक तरिकाले वृद्धि हुनेछ। अचानक कहीँ थाहा नपाएको ठाउँदेखि हजुरको खातामा पैसा भर्न सक्ने सम्भावना पनि अत्यन्त प्रबल रहेको छ। विचार गर्नुहोला, ध्यान दिनुहोला, खातालाई चाहिँ अपडेट गरिराख्नुहोला। भने 12 गते, 13 गते र 14 गतेको दिन हजुरको अर्थलाभ हुन सक्नेछ, पैसा कहीँबाट आउन सक्ने सम्भावना रहेको छ र आफ्नो भाइ बहिनीहरूबाट चाहिँ फाइदा हुने, भाइ बहिनीहरूबाट सहयोग हुने खालको समयहरू पनि रहेको छ। यो बेलामा साहस बढ्नेछ र पराक्रममा पनि वृद्धि हुन सक्ने सम्भावना अत्यन्त प्रबल रहेको छ। 15 गते, 16 गते र 17 गतेको दिन यात्राबाट लाभ हुन सक्नेछ र त्यही यात्राजन्य चिजहरूदेखि चाहिँ अत्यन्त सुख पनि प्राप्त हुनेछ। यो समयमा आमाले भनेको मान्नाले, आमाले भनेको गर्नाले, आमाले भनेको ठाउँमा जानाले चाहिँ हजुरलाई अत्यन्त फाइदा हुन सक्नेछ, सुख हुनेछ र यो समयमा आमाको हातदेखि पकाएको खाना खाने योग पनि रहेको छ। भने 17 गते, 18 गते र 19 गतेको दिन सन्तानबाट सुख प्राप्त हुनेछ, अध्ययनमा प्रगति हुनेछ भने आफूभन्दा साना आफ्नो सन्तानका उमेरका बच्चाहरूसँग चाहिँ बोल्दाखेरि विशेष ध्यान दिनुहोला। यो बेलामा हजुरको कुरा काट्नेछन्, हजुरको विश्वास गर्ने छैनन् भने सानोतिनो वाद विवाद पनि हुन सक्ने सम्भावना अत्यन्त प्रबल रहेको छ। 19 गते, 20 गते, 21 गते र 22 गतेको दिन हजुरको शरीरमा रोगको प्रवेश गर्नेछ, शत्रुहरूले आक्रमण गर्नेछन् र अनावश्यक रूपमा खर्चको वृद्धि हुनेछ। त्यही कारणले रोग, शत्रु र खर्चदेखि चाहिँ अत्यन्त ध्यान दिएर काम गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। भने 22 गते, 23 गते र 24 गतेको दिन वैवाहिक सुख प्राप्त हुनेछ, प्रेममा सुख प्राप्ति हुनेछ, प्रेममा सफलता प्राप्ति हुनेछ। प्रेम र प्रेमिका बीच चाहिँ अत्यन्त राम्रो सुमधुर सम्बन्ध रहने समय रहेको छ भने पति पत्नी बीच पनि अत्यन्त राम्रो समय रहनेछ। पत्नीको साथमा र पतिको साथमा समय बित्ने योग रहेको छ। भने 24 गते, 25 गते र 26 गतेका दिन रोग र वैवाहिक कलह हुन सक्ने सम्भावना अत्यन्त प्रबल रहेको छन्। विचार गर्नुहोला, ध्यान दिनुहोला र श्रीमान अथवा श्रीमतीसित बोल्नुभन्दा केही समय चुप लाउनु नै ठिक हुनेछ। भने 1 गते, 26 गते, 27 गते र 28 गतेको दिन धर्ममा आस्था बढ्नेछ। आफ्नो पिताजीले, आफ्नो बाबाले भनेका अथवा आफ्नो बाबाको उमेरका व्यक्तिले भनेका काममा चाहिँ अत्यन्त लाभ हुनेछ। आफ्नो बुवालाई दण्डवत प्रणाम गरेर काम गर्नाले त्यो काम चाहिँ अवश्यमेव लाभ हुनेछ भन्दै हजुरको 1 गते, 2 गते, 3 गते, 28 गते, 29 गते र 30 गतेको दिन कर्ममा सफलता हुनेछ। जुन काममा हात हाल्नुभयो त्यो काम चाहिँ हो यसले गरेको भनेर चाहिँ सफल प्राप्त हुने र जस पाउने खालका सम्भावना रहेका छन्। 3 गते, 4 गते, 5 गते, 31 गते र 32 गतेको दिन आफूले चाहे अनुसारको, आफूले खोजे अनुसारको फाइदा चाहिँ प्राप्त हुनेछ। यो बेलामा धनको वृद्धिको योग पनि अत्यन्त राम्रो रहेको छ। विचार गर्नुहोला, आफूले इच्छाएको चिज प्राप्त गर्न चाहिँ बल गर्नुहोला, यो बेलामा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। भने हजुरको 5 गते, 6 गते र 7 गतेको दिन अत्यन्त नराम्रो समय रहेको छ। यो बेलामा अनावश्यक खर्च हुनेछ, यो बेलामा निन्दा हुन सक्ने सम्भावना रहेको छ भने यो बेलामा घाटा हुन सक्ने सम्भावना पनि रहेको छ। त्यही कारणले 5 गते, 6 गते र 7 गतेको दिनमा हजुरले खर्च गर्नुभन्दा अगाडि दुईचोटि सोध्नुहोला, कुनै कसैसँग गएर वाद विवाद गर्नुभन्दा अगाडि दुईचोटि सोध्नुहोला र फाइदा र बेफाइदा सम्बन्धी चिजमा पनि दुईचोटि सोचेर काम गर्नुहोला। नभए हजुरलाई खर्च, निन्द्रा र घाटाले अत्यन्त नराम्रो तरिकाले चोट पुर्याउनेछ भन्दै म पनि यस कन्या राशिको राशिफलदेखि पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, हजुरहरूको दिन शुभ रहोस्।
जय जय श्री राधे, जय जय।